नमस्कार। आज हामी सन नेपाल लाइफ इन्स्योरेन्स, जसलाई हामी एसएनएलआई भनेर पनि चिन्छौँ, त्यसको वित्तीय स्वास्थ्यको गहिरो विश्लेषण गर्दैछौँ। के यो कम्पनी अहिले लगानीका लागि साँच्चै बलियो छ वा कतै केही खतराका संकेतहरू पो देखिँदैछन् कि? आउनुहोस्, सिधै तथ्याङ्कहरूमा डुबुल्की मारौं र सत्य तथ्य पत्ता लगाऔं।
ल, विश्लेषणको सुरुवात गरौँ कम्पनीको अहिलेको बजार मूल्यबाट। हालैको तथ्याङ्क हेर्ने हो भने एसएनएलआईको एक किता सेयरको भाउ 486 रुपैयाँ 30 पैसा छ। अब यो मूल्य देखेपछि मनमा एउटा प्रश्न त आउँछ नि, हैन? के यो भाउ जायज छ त?
आजको हाम्रो खोजीको मुख्य विषय नै यही हो के कम्पनीको जग साँच्चै बलियो छ वा भर्खरै आएका रिपोर्टहरूले अलिकति चिन्ता गर्नुपर्ने अवस्था देखाउँदैछन्? हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। आजको हाम्रो विश्लेषणमा हामी एसएनएलआईको वित्तीय अवस्था, यसका सबल पक्ष र चुनौतीहरू के के छन् भनेर हेर्नेछौँ अनि पछिल्लो त्रैमासिक रिपोर्टको आधारमा लगानीकर्ताले के बुझ्नुपर्छ भन्ने निष्कर्ष निकाल्नेछौँ। ल, सुरु गरौँ सकारात्मक पक्षबाट। कम्पनीको पक्षमा के के कुराहरू छन्? ती सूचकहरू जसले कम्पनीको जग बलियो छ भन्ने देखाउँछन्, पहिले तिनीलाई हेरौँ।
कम्पनीको सबैभन्दा ठूलो शक्तिमध्ये एक हो यसको जीवन बीमा कोष। हेर्नुहोस् त, यो बढेर 10.41 अर्ब पुगिसकेको छ। यो सानो रकम होइन। यसले के देखाउँछ भने कम्पनी दीर्घकालीन रूपमा स्थिर छ र आफ्ना बीमितहरूलाई समयमा पैसा तिर्न सक्षम छ, जुन एकदमै सकारात्मक कुरा हो।
अर्को एउटा खुशीको खबर, हालसालै केयर रेटिङ्स नेपालले एसएनएलआईको क्रेडिट रेटिङलाई अपग्रेड गरेको छ। यो भनेको बाहिरी विज्ञहरूले पनि कम्पनीको वित्तीय अवस्था राम्रो हुँदै गएको छ भनेर प्रमाणित गर्नु हो। यसले पक्कै पनि लगानीकर्ताको विश्वास बढाउँछ।
अब यो केयर एनपी BBB+ भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यसले के संकेत गर्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्व, जस्तै बीमा दावी भुक्तानी गर्न पहिलेभन्दा धेरै सुरक्षित छ। लगानीकर्ताका लागि यो एउटा ठूलो आश्वासन हो। यो रेटिङ त्यत्तिकै बढेको होइन, यसका पछाडि ठोस कारणहरू छन्। कम्पनीले लगातार प्रिमियम सङ्कलन बढाइरहेको छ, यसको ऋण तिर्ने क्षमतामा सुधार आएको छ, लगानीको आकार पनि बढ्दो छ अनि हकप्रद सेयरबाट पुँजी पनि थपिएको छ। यी सबै मिलेर कम्पनीको आधार बलियो बनाएको हो।
कम्पनीको वित्तीय शक्तिको अर्को प्रमाण हो यसको सल्भेन्सी अनुपात, जुन 363.9 छ। यो नियामक निकायले तोकेको न्यूनतम सीमाभन्दा कता हो कता माथि हो। यसको मतलब कम्पनी आफ्नो दीर्घकालीन दायित्वहरू पूरा गर्न एकदमै सक्षम छ।
ल, राम्रा कुरा त भए, तर हरेक सिक्काको दुई पाटा हुन्छन्, होइन र? अब अलिकति चिन्ताजनक पक्षहरू हेरौँ। एसएनएलआईले पनि केही दबावहरूको सामना गरिरहेको छ, जसलाई हामीले बेवास्ता गर्न मिल्दैन।
अब सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो चिन्ताको विषय, खुद नाफा। यो चार्टमा स्पष्ट देख्न सकिन्छ, गत वर्षको पहिलो त्रैमासिकमा 23 करोड 36 लाख कमाएको कम्पनीले यसपालि त्यही अवधिमा जम्मा 19 करोड 19 लाख मात्रै कमाएको छ। नाफामा आएको यो गिरावटले पक्कै पनि सोच्न बाध्य बनाउँछ।
अब नाफा घटेपछि त्यसको असर कहाँ पर्छ त? सीधा शेयरधनीको आम्दानीमा। हेर्नुहोस् त, प्रति शेयर आम्दानी अर्थात् इपिएस गत वर्षको 23 रुपियाँ 9 पैसाबाट घटेर यस वर्ष 15 रुपियाँ 20 पैसामा झरेको छ। यो निकै ठूलो गिरावट हो।
अनि बजारले पनि यही कुरा देखाइरहेको छ। दुःखको कुरा, पछिल्लो एक वर्षमा जसले यो सेयरमा लगानी गर्नुभयो, उहाँहरूले 23% भन्दा बढीको नकारात्मक प्रतिफल बेहोर्नु परेको छ।
यी चुनौतीहरू कम्पनी आफैले पनि स्वीकार गरेको छ। बजारमा एकदमै अस्वस्थ प्रतिस्पर्धा बढेको छ, बीमाबारे मानिसहरूमा अझै पनि चेतनाको कमी छ र नियामक निकायका नयाँ नयाँ नियमहरूले पनि कम्पनीको काममा दबाव सिर्जना गरिरहेका छन्।
ल, अब अलिकति भित्र पसेर पछिल्लो त्रैमासिक रिपोर्टका अङ्कहरूलाई नै केलाएर हेरौँ। यसले कम्पनीको वास्तविक अवस्था अझै प्रष्ट पार्छ।
यहाँ एउटा रोचक कुरा देखिन्छ। एकातिर नाफा घटेको छ, तर अर्कोतिर कम्पनीको आधारभूत संरचनामा भने वृद्धि देखिन्छ। यो तालिकाले देखाउँछ कि चुक्ता पुँजी, जीवन बीमा कोष, कुल लगानी र कुल सम्पत्ति जस्ता मुख्य सूचकहरू सबै बढेका छन्। यसले कम्पनीको जग बलियो छ भन्ने तर्कलाई समर्थन गर्छ।
ल, यति सबै राम्रा नराम्रा कुरा हेरिसकेपछि अब लगानीकर्ताका लागि निचोड के त? के गर्ने, के नगर्ने, यसलाई बुझ्ने प्रयास गरौँ।
निष्कर्षमा एसएनएलआईको कथामा एउटा द्वन्द्व छ। एकातिर जीवन बीमा कोष र ऋण तिर्ने क्षमता जस्ता दीर्घकालीन आधारहरू एकदमै बलिया देखिन्छन्, तर अर्कोतिर तत्कालको नाफा र सेयरको मूल्यमा भने स्पष्ट दबाव छ।
यो भनाइले एसएनएलआईको हालको अवस्थालाई ठ्याक्कै समेट्छ। कम्पनीको जग बलियो छ, तर घरको छतमा अहिले पानी चुहिरहेको जस्तो अवस्था छ। तत्कालको नाफामा चुनौती छ। अन्तमा यो विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के कम्पनीको यो बलियो जगले अहिलेको अल्पकालीन समस्याहरूलाई पार गरेर भविष्यमा फेरि राम्रो प्रदर्शन गर्न सक्ला? यसको उत्तर समयले नै दिनेछ, तर सोच्नुपर्ने कुरा यही हो।
यस्तै गहिरो वित्तीय विश्लेषण र जानकारीमूलक सामग्रीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खातालाई इन्स्टल गर्न नभुल्नुहोला। धन्यवाद।